सबैजनालाई है आजको भिडियोमा आउनुको उद्देश्य चाहिँ के हो भने हामी एचपियुले चाहिँ है 20% को आन्दोलन लडिरहेको थियौँ है। 11 तारिक गेट मिटिङ भएको थियो हाम्रो होइन। सरकारले 20% एडभाइजरी पास गरे तापनि हाम्रो मालिक गोविन्द गर्गले चाहिँ 10% त्यो पनि दुई किस्तीमा भनेर चिठी दिएको थिए सरकारलाई है। त्यसको विरोध चाहिँ हामी विरोध गरिरहेको थियौँ र अब हिजो हामीले एउटा राम्रो अब खुसीको खबर पायौँ होइन। म्यानेजरसँग अब म्यानेजरले चाहिँ चिठी लेखेर दिनुभयो आजको डेटभरिमा चाहिँ आज 16 तारिकदेखिको 20 तारिकसम्म चाहिँ म हालिसक्छु भनेर भनेको थियो है। तर यो चाहिँ हाम्रो श्रमिक एकताले भएको हो, यो श्रमिक एकताको जित हो होइन। यसमा चाहिँ कसैले पनि क्रेडिट नलिए पनि हुन्छ, यो चाहिँ एकदम श्रमिक एकताको जित हो। किनभने विगतको आन्दोलन देखेर पनि सरकार डराएको हुनुपर्छ। हामीलाई अरू कुनै अब भनौँ भने है, अब मैले त यो राम्रोसँगले भनेको तपाईँहरूको मनमा अब लाग्छ होला, तर अहिलेसम्म हामीलाई कसैले पनि साँचोको बाटो चाहिँ देखाएको थिएन। हामीले अब 250 रुपियाँ दिनभरिमा हाजिरा 250 रुपियाँ पाउँछौँ, 250मा पनि 30 रुपियाँ पर डे काटिन्छ, तर पिएफ कसले खाँदैछ अहिले अझसम्म बुझाएको छैन होइन। त्यसमा पनि अब हामीलाई लुटिरहेको छ र पिएफदेखिको लिएर बोनसदेखिको लिएर आफ्नो वेजेसदेखिको लिएर है अब एक्सपायर भएको मान्छेको पैसादेखिको लिएर सबै अधिकार खोज्नु चाहिँ हामीलाई एचपियुले नै सिकाएको छ। र अझै पनि लङभ्यूमा चाहिँ है श्रमिक एकता हुनु चाहिँ जरुरी नै छ। श्रमिक एकता भयो भने चाहिँ सबै कुरो नै अब पाउँदो रहेछ होइन। एकताको चाहिँ जरुरत छ र यो एकताको सूत्र चाहिँ अझै पनि पछाडिसम्म नै हामीलाई खाँचो छ र है तपाईँहरू अझै पनि एकता भइदिनुहोस्। किनभने है हामीले पसिना बगाएको कसैले खानु नपाओस् होइन, हामीले पसिना कमाएको त हामीले खानु पाओस् न, हाम्रो पसिनामा कसैको हाँसो नहोस्। हामीले स्वयं अब आफूले नै देख्नु पाऊँ आफ्नो हाजिरादेखिको लिएर पिएफदेखिको लिएर बोनसदेखिको लिएर होइन। र पोहोर विगतको दिनमा पनि हामी है अनसनहरू बस्नु पर्यो, कतिको दुःखको कुरा हो। आँखामा आँसु बोकेर श्रमिक भवनमा त्यस्तो घाम पानी नभनिकन हामी गएको आजकै दिन जस्तो पनि लाग्छ हामीलाई। र अब पोहोरको दिन आज योपालि भएन, त्यसमा हामी धेरै नै खुसी छौँ। अब त्यस्तो घामतिर झेल्नु परेन, हामीले आँसु बगाउनु परेन होइन, धेरै खुसी छौँ हामी योपालि। तर योपालि जसरी हाम्रो 20% पास भयो त्यसरी नै अर्को पालि पनि होस् भनेर हामी श्रमिकको मनबाट चाहना छ है। र अझै पनि के भन्न चाहन्छु भने म चाहिँ लङभ्यूको श्रमिकहरूलाई अझै यही भन्न चाहन्छु, यो चाहिँ कसैले क्रेडिट नलिए पनि हुन्छ, यो चाहिँ हामीले गरेको आन्दोलन हो, यो चाहिँ श्रमिकको एकता हो। श्रमिकको एकता देखेर नै यो चाहिँ सरकारले पनि हालिदिएको हो 20% बोनस होइन। अन्त मालिकले पनि है यो पोहोरको विगतको आन्दोलन देखेर नै हालिदिएको हो। जय श्रमिक।
जय श्रमिक।